हामी साइतामाको मुमिन भ्याली पार्क घुम्न गइरहेछौँ। अघि घरबाट चाहिँ भिडियो स्टार्ट गर्नै पाइएन, अनि अहिले पनि मलाई ट्रेन लागिरहेछ, त्यही भएर अब भर्खर ट्रेनभित्रबाट भिडियो स्टार्ट गरिरहेको छु। यतातिर हाम्रो माइमी अनि माइमीको आमासँग भेट भएको छ दुईजना, अनि हामी पाँचजना भएर गइरहेछौँ। हाम्रो छोरी माइमी हेलो गरिदेऊ न आन्टीको भ्लगमा। छोरी छ, अनि हाम्रो त्यहाँ एकजना मान्छे के गरिरहेछ कुन्नी। अब हामी बाँकी भिडियो चाहिँ हामी उता पुगेपछि बनाउनेछौँ, हेर्दै गर्नु होला। आउन चाहन्छ। हामी चाहिँ हान्नो स्टेसन आइपुग्यौँ। हान्नो स्टेसन यहाँ छ। अनि यता म आमा छोरी, यता आमा छोरी, उता हाम्रो घरमुली। अब चाहिँ यहाँबाट एकछिन हजुर। ए उठाउनुहुन्छ सजिलो। ए रोजान। हामी चाहिँ हान्नो स्टेसन आइपुगेर अनि यहाँ जाँदैछौँ। बस स्टेसन चाहिँ यस्तो रहेछ। ठाउँ चाहिँ एकदम हिलो रहेछ, एकदमै खुल्लम खुल्ला रहेछ। हामी चाहिँ प्रवेशद्वारबाट पनि प्रवेश गरेर अनि यता ओह्रालो ओह्रालो हिँड्दैछौँ। छोरी चाहिँ फेरि निदायो। ए अनि ठिक छ, ठिक छ, यतिकै सजिलो भएर। यतातिर चाहिँ शीतल शीतल बनाएको रहेछ, यस्तो धुवै धुवा हालेर राम्रो छ, एकदम राम्रो छ। गाडी पो आएछ यता। छोरी चाहिँ सुतिरहेछौँ अनि उता आमा छोरी त्यहाँ पुगिसकेछ। भन्नुहोस्, झगडा गर्दै गर्दै यहाँसम्म आउँदाखेरि कस्तो लाग्यो?
रिस उठ्छ नि।
अनि
सुतेर मान्छेलाई तानेर लाँदाखेरि होइन, काम साम छैन। सुतिरहेको मजाले गएर म बोक्छु।
छोरी चाहिँ ट्रेनमा निदाएको थियो, अनि म चाहिँ दागमा बोक्नु गाह्रो होला भनेर म बसेको सिटमा बस्दा समात्छु भनेको, अनि उठिहाल्यो। अनि यो मान्छे चाहिँ ठुस्केर हाम्रो चाहिँ झगडा पऱ्यो। तपाईँको मोबाइल निकाल्नुहोस्।
कहाँ भएको के भएको?
यता चाहिँ समुद्र पनि रहेछ, कस्तो राम्रो। म चाहिँ नयाँ उदाउँदो युट्युबर हो, भविष्यको एकदम चर्चित हुने सम्भावना बढी छ। मान्छेहरू चस्मा लगाएर यहाँ सलमान खान भइसक्यो।
के चस्मा लाउने ल्याउने पनि बिर्सेछु ल्याउने।
यहाँ आमा छोरी हुनुहुन्छ, कस्तो लाग्यो भन्नु घुम्न आएर?
साह्रै रमाइलो।
रमाइलो। घामले प्याक प्याक पारेछ बिचरा, मायु सकि नसकी टुकुर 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 हिँड्दैछ।
घाम।
साह्रै राम्रो रहेछ हौ लु।
यता के
अँ नि है आमा, कति राम्रो छ।
ए उहाँ पनि है।
त्यही त है।
जापानमा त घुम्ने एकदम धेरै हिँड्न पर्ने के है घुम्ने।
ओहो, एरियै ठुलो नि। अस्ति त्यो सोवा किनेन पार्क गएर झन्डै मरिनौँ नि, आधी भाग पनि घुम्न पाएन।
है।
त्यही माथि यो भर पहिलोचोटि निकालेको आची गरिदिएर ढाँटसम्म।
है।
बिचरा। हाम्रो पछाडि चाहिँ एउटा सानो आइसक्रिम पाउने क्याफे पनि रहेछ।
खाती गोरी आइसक्रिम होइन।
आइसक्रिम होइन, खाकी कोरी रे, खाकी कोरी कि गोरी हो। त्यहाँ बोट चढ्ने ठाउँ चाहिँ रहेछ, तर हामी चाहिँ बोट नचढ्ने भयौँ। अब यो सुतिरहेछ, कसरी बोट चढ्नु, कता जानुभयो। हामी चाहिँ सिधै हामी कान्छीमा सानोमाया अनि मुमिन बा हेर्न जाने हो अब, है माइमी?
यता हेर।
माइमी फाइनली हामी मुमिन भ्याली पार्क आइपुग्यौँ।
राम्रो हो नि, फोटो खिच्नु पऱ्यो नि यहाँ त।
कस्तो क्युटी क्युटीहरू रहेछ। हामी चाहिँ फोटो पनि खिचिसक्यौँ। अनि यतातिर चाहिँ यस्तो भ्यू छ। यहाँ एउटा मात्रै खिच्यौँ, अरूमा चाहिँ खिचेको छैनौँ। यतातिर पनि रहेछ। अब चाहिँ हामी टिकट काटेर भित्र जानेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हामी फोटो सेसन सकियो बाहिरको।
होइन, पारी पारी।
छाता उता रहेछ, उता पनि देखेको थिएँ मैले। हामी चाहिँ टिकट काट्न जान्छौँ अब।
अरे।
छाता छाता भन्दैछ माइमीले। हामी चाहिँ उता जान्छौँ। आउनु न। छोरीको चाहिँ फोटो सेसन चल्दैछ। यहाँ मान्छेले एकजना सिकाउँदैछ। हाम्रो छोरी चाहिँ निन्द्रा भोग भएको छ। हामी चाहिँ यहाँ छौँ, अझै घुम्न डल्लै बाँकी छ। यहाँ चाहिँ कुनामा यस्तो रहेछ, भित्तामा
यो त मुमिनको यो त भूत।
क्यारेक्टरहरू हो, मुमिनको भूतहरू हो।
यिनीहरू चाहिँ भूतहरू हो। कस्तो राम्रो छ, साह्रै राम्रो रहेछ। गएर छोरीलाई बसेर मिल्कहरू खुवाऊँ भनेर आइरहेछौँ। यता बाबा छोरी यतै राख्नु भएको छ। छोरीलाई चाहिँ भोक लागिरहेको छ, त्यही भएर हात चुसेको चुसे गरेको भएर एकछिन यहाँ बसेर मिल्कहरू खुवाएर अनि फेरि हाम्रो भिडियो कन्टिन्यू हुनेछ भन्न चाहन्छु। भिडियो हेर्दै गर्नु होला। साह्रै राम्रो रहेछ हौ। ओहो निलैलै यस्तो रहेछ। हामी चाहिँ यहाँ बस्यौँ टक्रक्कै।
यो चाहिँ के अरे मुमिनको बाउ।
मुमिन बा।
मुमिन बा।
हामी चाहिँ यहाँ छौँ। मुमिन बा आइछ पछाडि। हाम्रो खाजा चाहिँ यहाँ राखेर यहाँ एउटा दुध खाँदैछ मुमिन बा मुमिनजी। हामी चाहिँ मुमिन चाहिँ उता जङ्गलतिर डुल्न गइरहेछ। हाम्रो छोरी चाहिँ यहाँ दुध खाएको भएर हामी चाहिँ हेर्न जान पाएको छैनौँ। यसलाई भोक लागिरहेछ। ऊ त्यहाँ जङ्गलमा छ। हामी चाहिँ यहाँ टेन्ट जस्तो छ, बस्ने ठाउँ रहेछ टेन्ट जस्तो, यहाँ बसिरहेछौँ। ऊ त्यहाँबाट निस्किँदो रहेछ, ऊ त्यहाँ बस्दो रहेछ। अनि माइमीको आमा छोरी चाहिँ कता बबल हेर्न गएको छ ऊ उतातिर। यस्तो छ यहाँको भ्यू, कस्तो राम्रो। हामी चाहिँ खाजासाजा खाएर अनि बिसाएर पनि हामी निस्किसक्यौँ। यतातिर कस्तो राम्रो रहेछ। यता फर्किनु, यता फर्किनु, हेलो हाई गरिदिनु। हाई हेलो रे क्या। यस्तो राम्रो छ मेरो पछाडि भ्यूहरू। मेरो चाहिँ अब खिचिदिने मान्छे छैन, म आफै खिचिरहेको छु। यस्तो छ। हामी चाहिँ अहिले मुमिनको घर अगाडि छौँ। बेबी कार चाहिँ त्यहाँ राखेको छौँ। यहाँ भित्र जान खोजेको, भित्र चाहिँ जान मिल्दैन रे। बेबी कार चाहिँ लाने ठाउँ छैन रे भन्यो। अनि यतापट्टि छौँ, म यहाँ छु। यतापट्टि चाहिँ अगाडि गइराख्नु भएको छ, यता हुनुहुन्छ। घर गएपछि माइमीलाई युट्युबमा मुमिन खोजेर देखाइदिनुपर्छ है माइमी। यो पहिल्यैको कार्टुन भएर क्या अहिलेको खासै हेर्दैन नि त बच्चाहरूले। अरू अरू मच्छर डर, माइमी चाहिँ मच्छर भनेर डराइरहेको छ। हामी चाहिँ भित्र छिरेछौँ हो, अनि धेरै रहेछ। तिर छौँ, यतातिर किचनतिर डुल्दैछौँ। अरे यो यिनीहरूले सबै के के बनाउँछ यिनीहरूले। यस्तो छ। बाहिरतिर ननिस्की भनेको छ, त्यही भएर हामी यो ममाको होला टचमा गर्नुपर्ने छ।
लाउमेन।
यहाँ चाहिँ घडी पनि छ, झ्याल पनि छ, यस्तो छ घर, यस्तो छ। यसलाई यहाँ भित्र झ्याउ लागेको, यसलाई बाहिर बाहिर डुल्नु परेको। हामी चाहिँ यहाँ डुल्दैछौँ है। यसले चाहिँ निहुँ खोज्छ क्या भित्र भएपछि चाहिँ। यहीँ पुरै मुमिनको घर भिजिट गर्दैछौँ। यस्तो छ।
ल कति सानो, कति राम्रो घर रहेछ।
रहेछ है।
कपडा पनि हेर्नु सानो।
अनि मुमिनको चाहिँ घर यस्तो खवाइ रुम छ। हामी चाहिँ खाना अर्डर गरेर आयौँ। अब यहाँबाट स्पुनहरू लिनुपर्छ त। ल हामी चाहिँ यतातिर खाजा खान बसिरहेछौँ। हामी दुईजना यहाँ बसिरहेछौँ, उता दुईजना छ, तिनजना, दुईजना होइन तिनजना छन्। अब चाहिँ हामी खाना खानतिर लाग्यौँ।
ठाउँ त कस्तो छ?
खै त मेरो पेप्सी कोडा, पेप्सी कोडा।
यो एकछिन हो।
ए आन्टीलाई दिन आएको।
आमैन अरिगतो टिस्यु ल्याइदिएको। हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। यता जिस्केर बसिरहेछन्। हाम्रो भाँडा चाहिँ यता भद्रगोल छ। हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ अनि एक राउन्ड घुम्दै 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 अनि घरतिर लाग्छौँ। मुमिन क्यारेक्टरको कपडाहरू पाउने ठाउँमा छ। यो सानोमा जहाँ गए पनि देखिन्छ नि यो चाहिँ। अनि यता
Oh my God.
यहाँ बाउछोरी जिस्केर बसिराख्नु भएको छ। म चाहिँ पछाडि सकी हिँड्न सकेँ। उ यहाँ पनि छ, यहाँनिर कपहरू पनि डुलिरहेछौँ। भाँडाहरू पनि यिनीहरूले एउटा क्यारेक्टर पाएँ, त्यसको दुनियाँ सारा बनाइदिएर पछि पछि ठग्ने यिनीहरूलाई कसले सक्ने हो र, होइन? सरो दामी।
ためにカメラをあらかじめ起動した状態でお待ちください。
ल, अब हामी पनि
भइसक्यो।
किन्ने हो।
पर त अघि खिच्यो हाम्रो।
グループフォト、グループフォト、OK？
Group photo.
आन्टीले पनि भिडियो खिच्छ। माइमीको लु घुमाइदेऊ लु, फेरि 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 गरिदेऊ त। ओ, माइमीले खेलाउन किनिसकेको छ। अनि यता चाहिँ ओहो, यहाँ त पुरै सनफ्लावर गार्डन रहेछ। फ्लावर पार्कमा छौँ हामी चाहिँ, सनफ्लावर पार्कमा छौँ। यस्तो देखिरहेछ पछाडि। अगाडि यस्तो राम्रो रहेछ। अँ, ठिक छ, ठिक छ। हामी चाहिँ जति हेरे पनि जता हेऱ्यो त्यतै राम्रो देखेर जता गयो त्यतै भुल्या छ पुरै।
के अरे, हेमुलिन लिपाका जाने कि अब्जर्भेसन मास्तिर जाने कि कता?
अब्जर्भेसन खै के के होला कि यिनीहरूले के के राखेको है? नाम पनि के हो, नाम पढेको मात्रै छ, के छ भन्ने थाहा छैन फेरि। कस्तो राम्रो थियो। यो के को लागि यो टिकट त 3000 फेरि?
हो, यो जिप लाइनको।
अँ
त्यही भएर त्यहाँ रेडी
अँ है।
मासु मासु नि त।
कस्तो राम्रो छ। चाहिँ जङ्गलतिर आज हाइकिङमा आएको भनेर भन्न त मिलेन, घुम्न आएको, तर यहाँ हाइकिङ भन्दा कम छैन यहाँ, किनभने यति उकालो रहेछ। यहाँ आमा छोरी ठेलम ठेलो गरिरहेछ, यता बाउ छोरी घुसुरमुन्ने लगाएर बल गरिरहेछ। आफू त अब यस्तो बिजोग छ है, भिडियो खिच्ने मान्छे स्या स्या भएर उफ त्यहाँ भोटहरू दुईजना दुईजना ठेलेर हिँडेछ। मुमिनको जङ्गल चाहिँ यस्तो छ। राम राम राम। हैट, यतातिर छौँ। साथी खेल्न गइरहेको छ। माथि पुग्ने रहेछ घर, घर टुप्पासम्म जाने रहेछ। हामी चाहिँ माथि नभएको यहीँ छौँ, यता छौँ। खेल्ने बेला नभएको, हाम्रो खेल्ने बेला नभएको चाहिँ यहाँ छ। खेल्ने बेला भएपछि केही राख्दैन होला है। रुमाल कहाँ उसमा छैन र पुस्नु म। माइमीले चाहिँ के लेख्दैछ? एबी लेखेछ। अनि ल यो त यस्तो राम्रो सेम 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 हात बनाएको छ। हाम्रो माइमीको। हामी चाहिँ बेसकन घुमेर थाक्यौँ। अब चाहिँ 5 नि बजेको छ बेलुकाको। अब चाहिँ घरतिर जाने सुरसारमा छौँ। छोरीलाई दुध खुवाएपछि। अनि यो यतातिर चाहिँ यस्तो दामी यो चिसो फाल्ने छ। अघि मैले नाच्ने बेलामा चाहिँ आएन, अहिले फेरि आइरहेको छ। अब टाइम भयो भने एउटा भिडियो बनाएर जानेछौँ। हामी चाहिँ ऊ त्यहाँ पारीबाट आएको हो। एक राउन्ड मारेर यताबाट यताबाट यता आएर यहीँ छौँ। यता नयाँ नयाँ ठाउँ पनि ओपनिङ हुँदैछ। हामी चाहिँ अब घरतिर लागेको। त्यो रुखहरूमा नि के के चित। हामी चाहिँ अब घरतिर लागेको। हामी दिउँसो टन्टला पो घाम लागेको बेलामा आएको हो, तर घर जाने बेलामा चाहिँ रात परेर बत्ती नै बलिसकेको छ। यस्तो छ, दामी छ, दामी। ओहो,
दुई दिन एक दिन काम फेरि दुई दिन छुट्टी हो नि त।
गाह्रो छ।
आज पछाडि पर्सि कम
उकालो ओह्रालो उकालो ओह्रालो, आइयो आइयो। हामी ट्रेन बस भ्याएन है। 6 कतिको, 6 कतिको ट्रेन बस्छ भने होइन आइएन।
कति
हामी चाहिँ अब चाहिँ बस पार्क आइपुग्यौँ।
6 7 छ न।
हँ? यस्तो कलरको ट्रेन चाहिँ हामीले कहिले देखेको थिएन। कस्तो कलरको रहेछ हौ यो त? ल हजुर, हामी चाहिँ घर आइसकेको छौँ। अनि मामीको आमा छोरी पनि घर जानुभयो। हामी पनि आएर पनि खानासाना पकाएर पनि अनि अब खाना खाने तर्खरमा छौँ। आजको घुमघाम रमाइलो पनि भयो अनि बेसरी थकाइ पनि लागेको छ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Bye bye.